Hello, what's up everyone, this is Jitendra Bhattarai and welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आफ्टर लङ टाइम फेरि एउटा ब्लग बनाउन आँटेको। I hope तपाईँलाई मनपर्छ होला। आजको ब्लग चाहिँ अब नाइट ब्लग हुनेछ, किनभने दिउँसो मैले ब्लग बनाउनु पाइनँ हो, मेरो माइकको अलिकति ब्याट्री सकेको कारणले। अन्त आजै मात्रै निकै दिन बादमा टाइम पाएर ब्लग बनाउनु आँटेको। अनि फिलहाल चाहिँ म राबङ्लामा छु, अन्त बुद्ध पार्क जानु आँटेको हो साथीहरूसँग। सो भेटौँ फेरि राइटमा।
अब चाहिँ हामीहरू बुद्ध पार्क जानु आँटेको। यता चाहिँ दुईजना मेरो साथी त्यहाँ बसिरहेको छ। यो तपाईँहरूले देख्दै गरेको जग्गा चाहिँ हो राबङ्ला। अब चाहिँ हामीहरू तिनजना बुद्ध पार्क जाँदै गरेको। यो अगाडि देख्दै हुने चाहिँ मेरो साथीहरू दुईजना। के गर्नु, आज दिउँसै बनाउने मन थियो कि ब्लग चाहिँ, के गर्नु ब्याट्री नै सक्दैछ माइकको। बल्ल बल्ल यहीँ बजारमा आएर चाहिँ माइक सेट गरेर चाहिँ जाँदै गरेको। अब चाहिँ बुद्ध पार्क। ब्लग चाहिँ जहिले सपना मात्रै हुन्छ मेरो चाहिँ, किन टाइमै पाउँदैन बनाउनु। जब टाइम पाउँछ ब्लग बनाउँ भनेर हो, केही न केही उयो हुन्छ हो। आज धन्न ब्याट्री चाहिँ पाइदियो माइकको। अन्त अब चाहिँ लाग्दै गरेको राबङ्ला बजारदेखि चाहिँ बुद्ध पार्कतर्फ। सो अब रातिको ब्लग पनि इन्जोय गरिदिनु होला तपाईँहरूले। यस्तै छ राबङ्ला जग्गा चाहिँ। राबङ्लामा चाहिँ साह्रै चिसो, एकदमै चिसो हुन्छ यो जग्गामा चाहिँ। तपाईँहरू कहिले कहीँ घुम्नु आउनुभयो भने पनि ज्याकेट चाहिँ लगाएर आउनुहोस्, तातो तातो, नभए चाहिँ यहाँ चाहिँ एकदमै जाडो। छु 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 छु। हाम्रो बुद्ध पार्क चाहिँ यहाँ राबङ्लादेखि एकदमै नजिकमै छ, झनै 2-3 किलोमिटर मात्रै पर्छ। छु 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 छु, जाडै ज्यादा हो यो जग्गामा। आजको चाहिँ जस्ट ब्लग चाहिँ हल्का साथीहरू गेट टुगेदरको लागि मात्रै हो। कुनै दिन राम्रो ब्लग चाहिँ म लिएर आउँछु। यति राम्रो छ कि यहाँको रोड चाहिँ। सिक्किममा चाहिँ जब सबै जग्गा चाहिँ यतिको रोड पाइन्छ, कति मजा आउँथ्यो होला बाइक कुदाउनु चाहिँ। के गर्नु छैन, बाटो यस्तो खतम छ अरू ठाउँ, यहीँ मात्रै अलिकति पार्ककै छेउमा मात्रै राम्रो छ हो। छौ आमामामा, के साह्रो जाडो भएको। यहाँ अगाडि जाँदै गरेको चाहिँ हाम्रो अभिजित साथी, उसले चाहिँ भर्खर भर्खरै बाइक निकालेको एमटी। तर कुदाउनु चाहिँ मभन्दा दामी कुदाइदिन्छ नि ऊ चाहिँ।
यो चाहिँ हामीहरू अब चाहिँ आइपुग्यौँ बुद्ध पार्क। आज चाहिँ तपाईँलाई बुद्ध पार्कको नाइट भ्यू देखाइदिन्छु ल म ब्लगमा चाहिँ। अरूले तपाईँहरूलाई डेको देखाउँछ ल, म चाहिँ नाइटको देखाइदिनु पऱ्यो। यस्तोमा पनि भिडभाड चाहिँ जडो छ। यस्तो मजा आउँछ कि यतिको रोड छ भने त। यो देख्दै गरेको चाहिँ बुद्ध पार्क नाइट भ्यू चाहिँ यस्तै छ बुद्ध पार्कको। यसलाई चाहिँ के भन्छ I don't know, तर घुमाउनु पर्छ अरे, पाप काटिन्छ भन्छ। यहाँदेखि चाहिँ एन्ट्री, बुद्ध पार्कको एन्ट्री प्लेस हो।
अहिले चाहिँ फिलहाल चाहिँ हामीहरू बुद्ध पार्कभित्र छु अनि बुद्ध पार्क जाँदै गरेको। अब चाहिँ हामीहरू फर्किँदै गरेको बुद्ध पार्कदेखि। मेरो बाइक चाहिँ मेरो साथीले कुदाउँदैछ, अन्त म चाहिँ साथीको एमटीमाथि।
आजको मेरो नाइट ब्लगिङ चाहिँ यति नै थियो। अनि अहिले चाहिँ म ब्याक टु the Ravangla आइपुगेको। यदि तपाईँलाई मेरो ब्लग मन पर्यो भने चाहिँ please like, share and subscribe चाहिँ गरिदिनु होला।
गइहाल्ने हो, बस्नु न एकछिन, हतार छ घरमा। बल्ल बल्ल आएको, यसो बजारमा बसेर जाउँ न। राख्यौँ नि,
सक्दिनँ तेरो बाइक कुदाउनु म।
मलाई देखेँ नि।
आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। So keep watching my vlog. Bye bye, take care, stay safe.